नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। अस्पतालका बेड खाली हुँदाहुँदै अधिकांश कोरोना संक्रमित घरकै आइसोलेसनमा। ठूलो संख्यामा संक्रमित घरमै रहेपछि संक्रमण नियन्त्रण बाहिर जाने जोखिम। यात्रा नगरेका व्यक्तिमा समेत कोरोना देखिन थालेपछि जोसुकै पनि संक्रमणको जोखिममा। खाद्यान्न तथा तरकारी पसल र डेरीबाट समेत फैलिन सक्ने। कैलालीमा भन्सार र आन्तरिक राजस्वको आम्दानी साउनमा लक्ष्यभन्दा बढी। शक्ति र कैलाली भन्सारको राजस्व असुली अघिल्लो वर्षभन्दा धेरै। छोरी बहिनीलाई अग्रासन नदिएरै यस वर्ष थारू समुदायको अटुवारी पर्व समापन। सामूहिक पूजा, सांस्कृतिक रमझम र डेउडा खेल बिना गौरा पर्व पनि खल्लो। अब समाचार विस्तारमा। डडेलधुरा प्रयोगशालामा गरेको परीक्षणमा सुदूरपश्चिम प्रदेशका थप 57 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1106 जनाको कोरोना परीक्षण भएकोमा 57 जनामा संक्रमण पुष्टि भएको हो। डडेलधुरा अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालका अनुसार कैलालीको घोडाघोडी नगरपालिकाका 31 जना, टिकापुर नगरपालिकाका 8 जना, गौरीगंगा नगरपालिकाका 7 जना र जानकी गाउँपालिकाका 1 जना गरी 47 जनामा संक्रमण पुष्टि भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका 8 जना, कञ्चनपुरकै महाकाली नगरपालिकाका 1 जना र बैतडीको नेपाली सेना गणका 1 जनामा कोरोना पुष्टि भएको प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले बताए। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 5463 पुगेको छ। कोरोना संक्रमितका लागि सबैभन्दा सुरक्षित र निगरानी तथा उपचार गर्न सजिलो ठाउँ अस्पतालको आइसोलेसन हो। तर सुदूरपश्चिममा संक्रमित मध्ये करिब 9% मानिस मात्रै अस्पतालको आइसोलेसनमा छन्। त्यसबाहेक केही स्थानीय तहको आइसोलेसनमा छन् भने केही बाँकी घरमै छन्। ठूलो संख्यामा संक्रमित घरमै रहेपछि संक्रमण नियन्त्रण बाहिर जाने जोखिम बढेको छ।
सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशमा 764 सक्रिय संक्रमित रहेकोमा विभिन्न जिल्लाका अस्पतालमा उपचारका लागि भर्ना भएकाको संख्या 64 जना मात्रै रहेको छ। यो कुल संक्रमितको 8.37% मात्रै हो। बाँकी 91% संक्रमित होम आइसोलेसन वा स्थानीय तहको आइसोलेसनमा बसिरहेका छन्। अस्पतालका आइसोलेसन शैय्या खाली भएका बेला संक्रमितलाई होम आइसोलेसनमै छाडेपछि समुदाय स्तरमा जोखिम फैलिने खतरा बढेको छ। कैलालीमा 158 जना सक्रिय संक्रमित रहेकोमा सेती र टिकापुर अस्पतालका आइसोलेसनमा 20 जनाको मात्रै उपचार भइरहेको छ। स्वास्थ्य कार्यालयका अनुसार सेती प्रादेशिक अस्पतालमा 9 र टिकापुर अस्पतालको आइसोलेसनमा 11 जना भर्ना भएका छन्। अन्य व्यक्ति भने होम आइसोलेसनमा बसिरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाका विभिन्न स्थानमा स्थापना गरिएका संस्थागत आइसोलेसनमा 84 र होम आइसोलेसनमा 36 जना रहेको स्वास्थ्य कार्यालय कैलालीका कोभिड सम्पर्क व्यक्ति जयसिंह भण्डारीले बताए।
होम आइसोलेसन र आइसोलेसनमा बस्नमा त्यति फरक छैन। त्यो चाहिँ बिरामीमा भर पर्ने कुरो हो। बिरामीले चाहिँ सुरक्षित साथ आफूले सुरक्षित अलग्गै बस्न सक्यो भने त्यति जोखिम चाहिँ छैन। अनि पटक पटक हातहरू धुनु पर्यो, अरूको सम्पर्कमा चाहिँ जानु भएन। त्यसको मेन उपचार भनेको चाहिँ सिटामोल नै हो। होम आइसोलेसनमा बसे पनि त्यहाँ स्वास्थ्य कर्मीहरू पटक पटक गइरहेका छन्, त्यति जोखिम चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अस्पतालमा पठाएर अस्पतालको सल्लाह लिएर नै तिनीहरूलाई चाहिँ होम आइसोलेसनमा राखिने हो। त्यस्तो सिरियस नभएको बिरामी जसमा चाहिँ लक्षण चिन्हहरू देखिएको छैन, एकदम स्वस्थ छ भने होम आइसोलेसनमा बस्दा पनि सुरक्षित नै हुन्छ।
होम आइसोलेसनमा बसेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरे नगरेको विषयमा स्थानीय तहले निरीक्षण तथा अनुगमन गर्नुपर्ने मापदण्ड रहेको छ। तर यसको प्रभावकारिता र कार्यान्वयन भए नभएको कसैले पनि परीक्षण नगरेको पाइएको छ। संक्रमितहरू खुलियाम घुमेका वा उचित दूरी कायम नगरी हिँडडुल गरेको हुन सक्ने सम्भावना कायमै रहेको छ। घरमै रहेका संक्रमितबाट परिवारका अरू सदस्यको स्वास्थ्य समेत जोखिममा पर्न सक्ने देखिन्छ। अस्पतालका आइसोलेसन खाली हुँदाहुँदै संक्रमितलाई घरमा बस्न दिनु उचित नहुने स्थानीयको भनाइ छ।
नेगेटिभ असर पर्छ। त्यसले गर्दाखेरि हस्पिटलमै बेस हुनु आवश्यक होला जस्तो लाग्छ मलाई। होम क्वारेन्टाइनमा बस्दा अलिकति उपयुक्त नहोला कि परिवारमा सबै छरछिमेकमा फैलिने डर हुने सम्भावना बढी देखिन्छ र यसले सरकारले र सङ्घ सरकार भन्दा पनि अहिले प्रदेश सरकारले पनि यसलाई चाहिँ अलिकन सकारात्मक भूमिका खेल्नु उचित ठहर लाग्छ।
77 जना सक्रिय संक्रमित रहेको अछाममा 20 जना मात्रै अस्पतालको आइसोलेसनमा भर्ना भएका छन्। अन्य 58 जना संस्थागत आइसोलेसन र बाँकी होम आइसोलेसनमा रहेको स्वास्थ्य कार्यालय अछामका कोभिड सम्पर्क व्यक्ति देवदत्त जोशीले बताए। होम आइसोलेसनमा रहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरे नगरेको विषयमा स्थानीय तहले निरीक्षण गर्दै आएको बताइए पनि लापरवाही बढ्दै गएपछि समुदाय स्तरमा संक्रमण फैलिने खतरा बढेको छ। बझाङमा पनि अस्पतालको आइसोलेसनमा एकजना मात्रै संक्रमित रहेका छन्। अन्यलाई स्थानीय तहले स्थापना गरेको आइसोलेसन र होम आइसोलेसनमै राखिएको छ। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले कोरोना पुष्टि भएपछि अस्पतालकै आइसोलेसनमा बस्नुपर्छ भन्ने अनिवार्य नभएको बताए। कोरोनाको लक्षण देखिएका बिरामीलाई मात्रै अस्पतालका आइसोलेसनमा भर्ना गरिँदै आएको उनले बताए।
सरकारले नै चाहेर 100% गर्न सक्ने अवस्था चाहिँ छैन। यसको लागि प्रत्येक व्यक्तिले एउटा कर्तव्यबोध गर्नु पर्यो है। सच्चा नागरिकले के सोच्नु पर्यो भने मलाई लाग्यो, मलाई अन्यलाई चाहिँ सार्नु हुँदैन मैले, र अरूलाई सर्नबाट कसरी बचाउने भन्ने कुराहरूलाई चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ। अब व्यक्तिले हेलचेक्र्याइँ गर्दै जाने, अब सरकारले त्यो चाहिँ सबै कुरामा चाहिँ त गर्न सकिने अवस्था चाहिँ भएन। यदि उसको त्यस्तो अवस्था छैन भने स्थानीय तहलाई हामीले प्रष्ट रूपमा भनिरहेका छौँ, संस्थागत क्वारेन्टाइन आइसोलेसन बनाएर जुन चाहिँ छन् त्यहाँ चाहिँ राख्नुहोस् भनेर भनेका छौँ। अब व्यक्ति चाहिँ पहिलो कुरा त व्यक्ति नै हो। हेर्नुहोस्, व्यक्तिले चाहिँ लापरवाही गर्छ, व्यक्तिले हेलचेक्र्याइँ गर्छ, उसलाई घर परिवारको माया छैन, आफ्नो स्वास्थ्यको माया छैन भन्ने कुरा गर्छ भनेदेखि त अब कसैले के गरे पनि साध्य कुरा चाहिँ हुँदैन।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको कार्यालयका सवारी चालकमा कोरोना संक्रमण पुष्टि भएपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय आंशिक बन्द भएको छ। चालकमा कोरोना देखिएपछि मुख्यमन्त्री, मुख्यमन्त्रीका स्वकीय सचिव लगायत सम्पर्कमा आएका व्यक्ति होम क्वारेन्टाइनमा बसेका र विशेष काम बाहेक कर्मचारीलाई पनि कार्यालय नजान निर्देशन गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव रामकृष्ण सुवेदीले बताए। चालकमा कोरोना देखिएपछि मुख्यमन्त्री आइतबारदेखि नै होम क्वारेन्टाइनमा बसेका छन्। मुख्यमन्त्रीका स्वकीय सचिव शिव ओलीले कर्मचारीलाई पनि विशेष काम बाहेक कार्यालय नआउन भनिएको बताए। स्वाब परीक्षणको नतिजा आएपछि मात्रै कार्यालय खुल्ने उनको भनाइ छ। आइतबार कोरोना संक्रमण पुष्टि भएका चालक शुक्रबार मात्रै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गएर भान्सामा पसेका थिए। यसका साथै सुरक्षाकर्मीसँग पनि घुलमिल रहेका संक्रमित सवारी चालकले मुख्यमन्त्रीका स्वकीय सचिव ओलीलाई समेत शुक्रबार गाडीमा ओसारेका थिए। धनगढी उपमहानगरमा सामुदायिक स्तरमा कोरोना संक्रमण बढ्न थालेको छ। उपमहानगरमा दिन प्रतिदिन कोरोना नयाँ संक्रमितहरू फेला पर्न थालेपछि यसले भयावह रूप लिन थालेको स्वास्थ्यकर्मीले बताएका छन्। बाहिर यात्रा विवरण नभएका र आफ्नो घर छोडी बाहिर नगएकाहरूमा समेत कोरोना संक्रमण देखिएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरमा हालसम्म 182 जनामा कोरोना संक्रमण भएको छ। स्थानीय संक्रमितमा सरकारी कर्मचारी, बैंकका कर्मचारी, शिक्षक शिक्षिका, स्वास्थ्यकर्मी, प्रहरी र व्यापारी छन्। पेसा व्यवसाय गरिरहेकाहरू पनि संक्रमित हुन थालेपछि स्थानीय स्तरमा कोरोना फैलिने स्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले बताए।
अहिले चाहिँ धनगढी उपमहानगरपालिकामा टोटल चाहिँ हालसम्म 182 जना चाहिँ कोभिड सङ्क्रमित छन्, जसमध्येमा चाहिँ अहिले स्थानीय रूपमा फैलिएको एकदमै भयावह अवस्था छ। अहिले 23 जना पुगिसके। दिन प्रतिदिन स्थानीय व्यक्तिहरू सङ्क्रमण चाहिँ बढी देखिरहेको छ र अहिले स्थानीय सङ्क्रमितमा पनि सबै थरीका हैन कर्मचारी, स्वास्थ्यकर्मी, प्रहरी, व्यापारी यस्तो देखिँदाखेरि अलि डरलाग्दो अवस्था आएको छ।
जबरजस्तीकरणी उद्योग मुद्दाका फरार एकजना अभियुक्त पक्राउ परेका छन्।
धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का 32 वर्षीय मनोज राणालाई प्रहरीले पक्राउ गरेको हो। उनले 2076 मङ्सिर 25 गते करणी गरेर फरार भएको मुद्दा जिल्ला प्रहरी कार्यालय कैलालीमा दर्ता भएको थियो। राणा सोही मितिदेखि फरार थिए। लकडाउनका बेला उनी घरमै आइ बसेको सूचना प्रहरीले पाएपछि पक्राउ गरेको हो। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। अस्पतालका बेड खाली हुँदाहुँदै अधिकांश कोरोना संक्रमित घरकै आइसोलेसनमा। ठूलो संख्यामा संक्रमित घरमै रहेपछि संक्रमण नियन्त्रण बाहिर जाने जोखिम। यात्रा नगरेका व्यक्तिमा समेत कोरोना देखिन थालेपछि जोसुकै पनि संक्रमणको जोखिममा। खाद्यान्न तथा तरकारी पसल र डेरीबाट समेत फैलिन सक्ने। कैलालीमा भन्सार र आन्तरिक राजस्वको आम्दानी साउनमा लक्ष्यभन्दा बढी। शक्ति र कैलाली भन्सारको राजस्व असुली अघिल्लो वर्षभन्दा धेरै। छोरी बहिनीलाई अग्रासन नदिएरै यस वर्ष थारू समुदायको अटुवारी पर्व समापन। सामूहिक पूजा, सांस्कृतिक रमझम र डेउडा खेल बिना गौरा पर्व पनि खल्लो। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। कैलाली स्थित भन्सार कार्यालय र आन्तरिक राजस्व कार्यालयले आर्थिक वर्षको पहिलो महिना साउनमा लक्ष्यभन्दा बढी राजस्व उठाएको छ। शक्ति भन्सार कार्यालयले खक्रौला, कैलाली भन्सार कार्यालय धनगढी र आन्तरिक राजस्व कार्यालय कैलालीमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको हो। कैलाली भन्सार कार्यालयले पहिलो महिनामा लक्ष्यभन्दा बढी राजस्व उठाएको छ। साउन महिनामा रु 48 करोड 32 लाख राजस्व उठाउने लक्ष्य राखेकोमा रु 57 करोड 72 लाख राजस्व उठेको भन्सार अधिकृत दिल्लुराज शर्माले बताए। लामो समयको लकडाउनले रोकिएको आयात बढेकोले राजस्व 20%ले बढेको उनले बताए। यस अवधिमा चामल, गहुँ, पापड, भुजिया, दालमोट जस्ता खाद्य वस्तुको आयात धेरै भएको उनले बताए।
हाम्रो यो चालु आर्थिक वर्ष 77-78मा यस कार्यालयको लागि 7 अर्ब 87 करोड बराबर लक्ष्य चाहिँ तोकिएको छ र यो लक्ष्य तोकिएको छ र लक्ष्य तोकिएकोमा यस आर्थिक वर्षको श्रावण महिनामा 48 करोड 32 लाख लक्ष्य तोकिएको थियो र जसमध्ये यस श्रावण महिनामा 57 करोड 72 लाख अथवा लगभग 120% राजस्व सङ्कलन गर्न कार्यालय सफल भएको छ। र यस अवधिमा चाहिँ पेट्रोलियम पदार्थ अत्यधिक मात्रामा आयात भएको देखिन्छ। त्यस्तै गरी खाद्यान्नको रूपमा चाहिँ गहुँ, चामल, मकै, तयारी खाद्य वस्तुहरू आयात भएको देखिन्छ।
यस्तै आन्तरिक राजस्व कार्यालय कैलालीले पनि साउन महिनामा लक्ष्यभन्दा 26% बढी राजस्व उठाएको छ। साउनका लागि रु 55 करोड 21 लाख 82 हजार लक्ष्य राखेकोमा रु 69 करोड 52 लाख 78 हजार राजस्व सङ्कलन भएको प्रमुख कर अधिकृत चन्द्रकुमार श्रेष्ठले जानकारी दिए। शक्ति भन्सार कार्यालय खक्रौलामा पनि साउन महिनाको राजस्व लक्ष्यभन्दा 575% बढी असुली भएको छ। भन्सारले साउनका लागि रु 36 लाख 39 हजार राजस्व उठाउने लक्ष्य राखेकोमा 2 करोड 9 लाख 14 हजार सङ्कलन भएको भन्सार प्रमुख रामराज प्रसाद चौरसियाले बताए। भन्सार छली चोरी पैठारी कम भएको भन्सार अधिकृत चौरसियाले बताए। 2 किलोमिटरमा सशस्त्र प्रहरी र भन्सारमा 24 घण्टा नेपाल प्रहरीको निगरानीले राजस्व सङ्कलन बढेको उनले बताए। चौरसियाले नाकामा खुल्ला रूपमा आवत जावत बन्द भएपछि आवश्यक सामान भन्सारकै बाटो आउने गरेकोले राजस्व वृद्धिमा थप सहयोग पुगेको बताए। 2 वर्षअघि स्तरोन्नति भएको शक्ति भन्सारले गत आर्थिक वर्षभरिमा रु 5 करोड 80 लाख 7 हजार मात्रै राजस्व उठाएको थियो। यस वर्ष रु 6 करोड 7 लाखको लक्ष्य राखेको छ। साउन महिनामा भन्सारबाट चामल धेरै निर्यात भएको र यसपटक कपडा, मोटर पार्ट्स र हार्डवेयरका सामान धेरै आएको उनले बताए। प्रहरी प्रशासनको यस्तै सहयोग रहे 3 महिनामै वार्षिक लक्ष्य पूरा गर्ने उनले बताए। थारू समुदायले यसपालि अग्रासन अर्थात् विवाहित चेलीबेटीलाई दिइने कोसेली नदिएरै अटुवारी पर्व समापन गरेका छन्। कृष्ण जन्माष्टमी पछिको दोस्रो आइतबार र सोमबार गरी 2 दिनसम्म पश्चिमका थारू समुदायले अटुवारी पर्व धुमधाम साथ मनाउँछन्। तर स्थानीय प्रशासनले कैलाली, बर्दिया, बाँके लगायत जिल्लामा कतै लकडाउन त कतै निषेधाज्ञा जारी गरेको कारण फराहार गरेर अग्रासन पुर्याउन नसकी परम्परा तोडिएको हो।
प्राय खेतीपातीमा रमाउने थारू समुदाय वर्षातको खेतीपाती सकेपछि अटुवारी पर्व धुमधाम साथ मनाउँछन्। थारू समुदायले आइतबारको दिनलाई अटुवार भन्छन्। यही अटुवार व्रत बस्ने पर्वबाट अटुवारी भनिएको हो। सोमबार चेलीबेटीलाई कोसेली अग्रासन दिएर यो पर्व समापन हुन्छ। कोरोना सर्ला भन्ने डरले चेलीबेटीलाई अग्रासन पुर्याउन नसकेको थारू अगुवाहरूले बताएका छन्। यसपालि फोन गरेर छोरी बहिनीसँग क्षमा माग्दै सोमबार अटुवारी व्रत समापन गरेको उनीहरूको भनाइ छ। जमघट गरी मनाइने पर्व नभए पनि अटुवारीको दोस्रो दिन दिदी बहिनीको घरमा दक्षिणा दिने र नाचगान गर्न नपाएकोमा अटुवारी नै खल्लो भएको कञ्चनपुरका थारू अगुवा रामप्रसाद डगौराले बताए।
पहिले नाचगान गर्ने थिए, अब नाचगान त हराइगयो। नाचगान हेराइगयो अब कहाँ, अब पहिले जस्तो मने बहुत गाह्रो परल हमार, नहीं तो हमार नाच गान हुने रहा, दसिया होइत, अटवारी होइत, अष्टमी होइत, सब त्योहार के होइत नाच गान फिर हमरे खूब कर ली नाच।
अटुवारी पर्वबाट थारू समुदायले आफ्नो लोक संस्कृतिसँग सम्बन्धित नाचगान एवं सांस्कृतिक कार्यक्रम आरम्भ भएको मान्दछन्। अटुवारीको पहिलो दिन व्रत बस्नेहरूको खाना भान्सामा पाकेन। उनीहरूले बिहानै नुहाएर पिँढी या आँगनमा गाईको गोबरले लिपपोत गरे। लिपपोत गरेर पहिले प्रयोग नभएको आगो अर्थात् चोखो आगोमा रोटी पकाए। पुरानो आगो अटुवारीका लागि अपवित्र मानिन्छ। त्यसैले काठ घोटेर निकालेको चोखो आगो प्रयोग गर्छन्। बाटुलो रोटीलाई सूर्यको प्रतीकात्मक परिकारका रूपमा लिन्छन्। स्नान गरी बिहान लिपपोत गरेको ठाउँमा पिर्कामा बसेर दिउँसो रोटी फलफुल खाए। खानुभन्दा पहिले अगियारी दिए। आफ्नो भागमा रहेको परिकार थोरै झिकेर आगोमा चढाउने प्रविधिलाई अगियारी दिएको भनिन्छ। सबैभन्दा पहिले अग्नि अथवा सूर्यलाई प्रसादका रूपमा अगियारी दिने चलन छ। त्यसपछि आफ्ना चेलीबेटीका लागि पाहुराको रूपमा अग्रासन छुट्याउने चलन छ। अन्य व्रत जस्तो अटुवारीमा दिनभर निराहार बस्दैनन्। दिउँसो नै पूजा गरी खाने चलन छ। यो क्रम सूर्यास्त नहुँदासम्म चल्छ। सोमबार फरार गरिन्छ। फराहार नहुँदासम्म पानी समेत नखाएर निराहार बस्नुपर्छ। फराहार अटुवारीको अन्तिम पूजा हो।
शनिबार रात का भिनसरिया कहती 4 बजे और बिहान का कई 12 बजे से रोटी पकाई थी। रोटी पका पका को 4 बजे खाना शुरू करथे। ग्यारी वगैरह देथी सब चीज़ उता सर्री वरी सब केरा सेव सब रोटी पकैथी खैथी। दोस्रो फिर रात का 4 बजे फिर खाना निधौ जिथे। खाना नींद के 4 बजे फिर सकारा अपन दिदी बहिनी उठा कर दिह जैथे।
सोमबारको खानामा खास गरेर दाल भातसँगै खरिया, फुलौरी, पोइको साग, मैसिएको टुसा, सुकेको माछा, चिचिन्डो, घिरौला, भिन्डी लगायतका बिजोर संख्याका तरकारी बनाइएको हुन्छ। माछाको सुखौरा विशेष मानिन्छ, तर मासु भने हुँदैन। फराहारपछि मात्रै कोसेली पुर्याउन आउने दाजुभाइको सम्मानमा मासु पकाइन्छ। वर्षा ऋतुमा खेतीको काम निकै व्यस्त रहने थारू समुदायका व्यक्ति अटुवारी पर्वपछि भने कामको बोझ हटेर पाइने फुर्सदको समयमा उपयोग गर्दै टोल टोलमा सांस्कृतिक कार्यक्रम गरेर रमाइलो गर्ने गर्छन्।
समाजमा हेर्दाखेरि हाम्रै उसमा पनि अब दिदीबहिनीहरूलाई दिने जुन चलन छ त्यसमा सबभन्दा बढी नै प्रभाव पारेको छ। किनभने अब अटवारी त बस्न सकियो होइन, तर बसेर पनि हामीले चाहिँ जुन दिने चलन छ त्यसलाई चाहिँ अब निरन्तरता दिन चाहिँ अलिक गाह्रो नै भयो। अब दिदीबहिनी नजिक छन् भने, गाउँघरमै छन् भने दिन सक्छौँ, तर अब टाढा भएकोलाई चाहिँ दिन गाह्रो भएकोले हाम्रो धेरैजसो उसमा चाहिँ यो पालि चाहिँ अटवारीलाई नमनाउने भन्ने नै गरे।
यो पर्वमा दाजुभाइले दिदीबहिनीको दीर्घायुको कामना गर्दै पानी समेत नखाई दिनभर व्रत बस्ने प्रचलन छ। यसरी व्रत बसेकाहरू साँझपख आफ्नो घरमा खानाका मिठा परिकार पकाइसकेपछि पूजामा बस्छन्। दाजुभाइहरूले आफ्नो भागबाट दिदीबहिनीको लागि राखेको खानाको परिकार सहितको कोसेली आउला भन्ने व्यग्र प्रतीक्षामा बसेका विवाहित छोरीचेलीहरूको प्रतीक्षा यसपालि भने अधुरै रह्यो। सुदूरपश्चिमेलीहरूको मुख्य पर्व गौरा अन्तर्गत दोस्रो दिन नानी गौरा मनाइएको छ। व्रतालु महिलाहरूले पञ्चमीमा भिजाएका बिरुडालाई नजिकका धारा तलाउमा लगेर धोएर नानी गौरा मनाएका छन्। यसै अवसरमा विभिन्न वनस्पतिको प्रयोग गरी गौराको प्रतिमूर्ति बनाई पानीको मुहान, धारा तथा तलाउमा लगेर गौराको पूजाआजा गर्ने चलन छ।
पञ्चमीमा भिजाएका बिरुडाले गौराको पूजाआजा गर्ने चलन छ। बिरुडाका साथै बारीमा फलेका विभिन्न फलफूल पनि गौरा देवीमा चढाउने प्रचलन छ। दिउँसो गौरा देवीको पूजाआजा गरेपछि साँझ पख मिठो मसिनो खाने चलन छ। बिरुडा र फलफूलसहित व्रतालु महिलाले सगुन फाग गाएर गौरा देवीको पूजाआजा गर्छन्। भगवान महेश्वर प्राप्तिका लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी शिव प्राप्त गरेको विश्वास गरिन्छ। त्यति बेलादेखि गौरा र महेश्वरको विवाहको सम्झनाका रूपमा यो पर्व मनाउने परम्परा चल्दै आएको छ। षष्ठीको दिन बिहानै माङ्गलिक फाग गाएर बिरुडा पखाल्ने चलन छ।
जरमन भयो कसु कारण बलु बोटो तमी पूजना भया। महेश्वर कारण हामी पूजना भयौँ। कारे तम्रो साउबाट जरमन भयो।
दुर्गाष्टमी अर्थात् अठवाली यो पर्वको मुख्य दिन हो भने सप्तमीका दिनमा गौरालाई भित्र्याउने चलन छ। सप्तमीमा महिलाहरूले धारण गर्ने दुब्धागो गौरा देवीमा समर्पण गरेर अठवालीका दिन धारण गर्ने चलन छ। तगाधारी पुरुषले जनेऊ धारण गरे जस्तै सुदूरपश्चिममा महिलाहरूले गौराको समयमा दुबधागो धारण गर्ने चलन रहेको व्रतालु महिला बताउँछन्।
गौरा देवी, गौरा देवी गौरा भनेको यो सालभरको पर्व, सालभरको पर्व बिरडा रुजौनान। पल्ली उजेली गौरा भ्याएका वर्ष तीज उपासान, उतपासा भोलका दिन पञ्चमी उपासान, चौथ भयो चौथका भोलका तेह्र दिन पञ्चमी उपासान, बिरडा भिजाउनान, दोहरा दिन धोनान, तेह्र दिन अठेवाली भन्नान त अठेवाली पाड्डान।
शुक्ल पक्षमा परेको गौरालाई उजेली गौरा र कृष्ण पक्षमा परेको गौरालाई अधेरी गौरा भनिन्छ। यस वर्ष कोरोना कारण गाउँघरमा गौराको रौनक नभएको स्थानीयले बताएका छन्। कोरोना भाइरसका कारण सामूहिक रूपमा जमघट हुन नपाएपछि गौराको रौनक घटेको छ। त्यसैले यस वर्ष धार्मिक पर्वका रूपमा मात्रै गौरा मनाइँदैछ। संस्कृतिविद पदमराज जोशीले नयाँ पुस्ताले गौराको महत्त्व र धार्मिक तथा सांस्कृतिक र सामाजिक अर्थ बिर्सदै गएकोमा चिन्ता व्यक्त गरे।
छैनौँ, तर यो गौरा एकदम युवा युवतीहरू जो भर्खरका किशोर किशोरीहरू उनीहरूले यति राम्रोसँग अहिले खेलिरहेका छन् कि यसैका माध्यमले उनी आफ्नो संस्कृतिको मूलधारमा आउन चाहिरहेका छन्। यसकारण यसबाट हामीले चाहिँ आशा गर्नुपर्छ र परिवर्तनशील छ, समाज परिवर्तनशील छ। मानिसको हिजोको चेतना अब आज 20-25 वर्ष हुने बित्तिकै, 20-22 वर्ष हुने बित्तिकै डिग्री एमए पास गरिसकेका हुन्छन् विद्यार्थीहरूले, तर उनीहरूको अवस्था सानो भए पनि उनीहरूमा व्यापक एउटा चेतना भएको हुन्छ र 25 वर्ष पुग्ने बित्तिकै पिएचडी गरिसकेका हुन्छन्। यस्ता धेरै थप गरेका छन्। यहाँ तपाईँहरू जस्तो एउटा धेरै विद्यार्थीहरू, पढे लेखेको विद्यार्थीहरू यसमा आउनुभएको छ। यसकारण यो लोप होइन कि यसको उन्नति भइरहेछ, प्रगति भइरहेछ र आशा पनि भइरहेको छ। अब कहिलेकाहीँ यसभित्र चाहिँ केही आउला, के के त्यस्ता किसिममा आउला, त्यो विकृति धेरै दिनसम्म चल्दैन। विकृति आउँछ, विकृतिको डर मान्नु हुँदैन। विकृतिलाई सबै समाजले एक्सेप्ट गर्दैन अथवा स्वीकार गर्दैन, स्वीकृतिलाई चाहिँ स्वीकार गर्छ।
गौराको समयमा सामूहिक खेलिने ठाडो खेल, ढुस्को, धमारी लगायतका सांस्कृतिक खेलहरू यो वर्ष भएका छैनन्। सामूहिक रूपमा भिडभाड गरेमा कोरोना जोखिम बढ्ने भन्दै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ।
समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। अस्पतालका बेड खाली हुँदाहुँदै अधिकांश कोरोना संक्रमित घरकै आइसोलेसनमा। ठूलो संख्यामा संक्रमित घरमै रहेपछि संक्रमण नियन्त्रण बाहिर जाने जोखिम। यात्रा नगरेका व्यक्तिमा समेत कोरोना देखिन थालेपछि जोसुकै पनि संक्रमणको जोखिममा। खाद्यान्न तथा तरकारी पसल र डेरीबाट समेत फैलिन सक्ने। कैलालीमा भन्सार र आन्तरिक राजस्वको आम्दानी साउनमा लक्ष्यभन्दा बढी। शक्ति र कैलाली भन्सारको राजस्व असुली अघिल्लो वर्षभन्दा धेरै। छोरी बहिनीलाई अग्रासन नदिएरै यस वर्ष थारू समुदायको अटुवारी पर्व समापन। सामूहिक पूजा, सांस्कृतिक रमझम र डेउडा खेल बिना गौरा पर्व पनि खल्लो।
हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।